नमस्कार भाइ, शुभ नाम के भन्नुभयो तपाईँको?
शुभ नाम मेरो सञ्जय माझी।
हजुर?
सञ्जय माझी।
सञ्जय माझी। घर कहाँ पर्नुहुन्छ?
घर मेरो चितवन पऱ्यो, बस्नु चाहिँ बगाइटोल हो।
चितवन र अहिले बसोबास चाहिँ हाल?
अहिले बसोबास चाहिँ यता बगाइटोल, पोखरा बगाइटोल।
हजुर। अनि तपाईँ यो जन्मैबाट एउटा खुट्टा पोलियोले अपाङ्ग बनाइदिएको, जन्मजात नै यस्तो हो?
हो, हजुर। जन्मजात यस्तो।
अनि तपाईँले कसरी बाँचिराख्नु भएको छ त्यो?
अब बाँच्नु कसरी, यसो माग्दै माग्दै अब उसो भन्दा दिनै पर्छ।
भन्नाले यसरी चन्दाहरू माग्ने, सहयोग माग्दै
हजुर। हजुर।
त्यही आर्थिक सहयोगबाट तपाईँको दिनाचर्या चलिराखेको छ।
हजुर। हजुर।
कति केही समस्याहरू?
समस्या त छैन दाइ, केही खास। जसरी जीवन जसरी चलिरहेको छु, चलिरहेको छु।
हजुर। तपाईँ विवाहित हो?
हजुर हजुर।
श्रीमती राम्रै सपङ्ग नै हुनुहुन्छ?
राम्रो छ।
कति छ नि बालबच्चा?
दुईवटा छ।
दुईटा। के छोराछोरी?
छोराछोरी।
एउटा छोरा एउटा छोरी।
छोराछोरी दुईवटा, एउटा 12 वर्षको, एउटा 13 वर्ष भइसक्यो।
ओहो। कति पढ्दै हुनुहुन्छ?
एउटा 8मा पढेको छ, एउटा 12 वर्षको छ।
श्रीमतीले नि काम गर्छ?
गर्छ घरहरूमा, यसो घरहरूमा कपडा सपडा धोइदिनु, धोएर धुलाउँछ।
हो हो हो। अनि केही तपाईँको वडाबाट सरकारले केही सहयोगहरू पाएको छ तपाईँलाई?
छैन, केही पाएको छैन।
केही पाएको छैन। तपाईँ आफ्नै बलबुतोमा यसरी अगाडि बढिराख्नु भएको छ। अहिले यता के गर्न आउनुभएको नि?
यसो डुल्न आएको, डुल्न आएको, घरहरूमा आर्थिक सहयोग उठाउन आएको भनौँ न।
हजुर? डुल्न आएको? अनि उठाइसकेर अहिले फिर्ता।
अब कोठातिर जानु लाग्यो।
तपाईँको कन्ट्याक्ट नम्बर कति हो?
मेरो कन्ट्याक्ट नम्बर डायल गर्नुहुन्छ?
ल भन्नुहोस्। होइन, तपाईँले एकदम चर्को स्वरमा भन्नुहोस्।
ल, 9819143990।
ल धन्यवाद। यदि कसैले तपाईँलाई कन्ट्याक्ट गर्नु चाहनुहरूले चाहिँ यसमा कल गरेर तपाईँसँग कुराकानी गर्न सकिन्छ।
ल,
तपाईँलाई कति गाह्रो हुन्छ नि यसरी हिँड्दाखेरि?
गाह्रो हुन्छ दाइ, हेर्दै आयो गाह्रो हुन्छ।
यो हाम्रो पोखराको यो सडकहरू छ नि, यो सडकहरू छ, यो अपाङ्ग मैत्री छ कि छैन?
राम्रो छ।
होइन, अपाङ्ग मैत्री छैन है। भनौँ हिँड्दाखेरि बाटोहरू त्यति त अपाङ्गहरूलाई मध्यनजर राखेर अपाङ्ग हिँड्ने खालको बाटो छैन नि त।
छैन छैन।
भन्नाले यो अपाङ्ग मैत्री छैन।
छैन।
अनि यो यातायातको यो गाडीहरूमा नि, बसहरूमा?
बसहरू त जाने बित्तिकै सिट पाउँछ नि।
हजुर?
बसमा त चढ्ने बित्तिकै जसले पनि छोडिदिन्छ, सिट चाहिँ छोडिदिन्छ जसले पनि।
हो हो हो।
बसमा त ठिकै दिन्छ।
हजुर हजुर। तर बाटो चाहिँ अपाङ्ग मैत्री नभएको कारणले बेला बेलामा भनौँ न लड्न सक्ने समस्याहरू छ।
हजुर। छैन त्यो।
त्यो छैन, लडेको छैन अहिलेसम्म।
लडेको छैन।
हो हो हो। त्यो तपाईँको झोलामा के छ नि? त्यो झोलामा हँ?
त्यो उफर हो, त्यो ब्लुटुथ उफर हो, बजाउने ब्लुटुथ उफर हो।
के? ए, त्यसमा साउन्ड सिस्टम छ।
हजुर।
भनेपछि त्यो बजायो, तपाईँ एक ठाउँमा बसेर बजाउनु भयो नि।
बिस्तारै बिस्तारै घिसार्दै लिएर हिँड्ने हो। घर घर पछि दोकान दोकान पछि
तपाईँको नागरिकताहरू सबै छ होला नि?
छैन, केही छैन, सब बगाइदियो।
किन तपाईँको नागरिकता पनि छैन? कहाँ हो नि घर तपाईँको?
मेरो घर त्यही चितवन पुल्चोक सुकुम्बासीमा हो। त्यो बाढी आउने बेलामा सब बगाइदियो।
ठिकै छ, त्यो बगाए पनि जलाए पनि कुनै तपाईँको स्थानीय सरकारसँग तपाईँको कुनै कन्ट्याक्ट छैन?
अह, छैन त्यस्तो।
तपाईँले आफै नगरेको कि?
नगरेको मैले त।
श्रीमतीको छ कि छैन नागरिकता?
श्रीमतीको छ।
अनि अब तपाईँको नागरिकता नभएपछि बालबच्चाहरूलाई अप्ठ्यारो हुँदैन?
त्यो हुन्छ। के गर्नु, अब गाउँमा गएर बनाउनु पर्ला अब।
त्यो बनाउनुहोस् तपाईँले, होइन?
हजुर।
स्थानीय सरकारले तपाईँलाई सहयोग गर्नुहुन्छ। नागरिकता बनायो भने तपाईँ भविष्यमा चाहिँ समस्या जुन नपरोस् कि नहोस्, समस्या नहोस्।
अब दसैँमा गएर बनाएर आउनु पऱ्यो कि दाइ। जय जय ल ल।
है, राम्रोसँग जानु, राम्रोसँग उस गर्नुहोस्।